Hello, welcome to my raw vlog of home. आज चाहिँ म लगाउँदैछु यहाँ थाङ्ग्रा सब्जी बारीमा धेरै लहराहरू के केहरू छन्, करेला काँक्रा सबै कुरा छ। अब त्यसलाई चाहिँ लाउने आज म थाङ्ग्रा। घाम चाहिँ निकै टन्टलापुर लागिरहेको छ। हेरौँ अब what is my capacity, यो गर्मीमा काम गर्ने क्यापेसिटी कति छ त्यो पनि चेक गरिन्छ आज चाहिँ। घाममा चाहिँ हेर्न चाहिँ साह्रो छ कि, त्यसले गर्दाखेरि चाहिँ म लाउँछु सनग्लास। त्यहाँबाट चाहिँ लागि थाङ्ग्रा लिन। थाङ्ग्रा चाहिँ बाँसको के के हुन्छ बारीमा, अब सबै कुरा चाहिँ लगाउनु पर्छ। ए ग्लोभ्स रेडी, सबै रेडी छ। अब लाग्नुपर्छ मेरो थाङ्ग्रा लिने जग्गातर्फ। फुल पनि मजाले फुलेको छ यहाँनिर। अपराजिता फुल पनि फुलेको छ यहाँ मजाले। टबाकी, ओ टबाकी जैन मसँग थाङ्ग्रा लिनु, थाङ्ग्रा लिनु आइज। अब यहाँबाट चाहिँ आउँछ थाङ्ग्रा बोकेर, हेरौँ कतिवटा ल्याउन सकिन्छ। धेरै टाइम बादमा चाहिँ थाङ्ग्रा लिन गइँदैछ। तर वेदर त अहिले फेरि आइडल भयो, घाम पनि गयो, शीतल शीतल भयो, अब अलिक सजिलो हुन्छ होला। कस्तो बाँसो छ यो बाँसो हुन्छ थाङ्ग्रा सानो सानो हुन्छ होला यो। यो एउटा भयो। सबैले चोरेछ हाम्रो थाङ्ग्रा, कसले लग्यो यहाँ थाङ्ग्रा जम्मै? निकै भयो जस्तो लाग्थ्यो, त्यही जोसमा आएको त जोसै हराएको जस्तो भइहाल्यो नि। त्यो जोसमा आएको त जोसै हरायो त थाङ्ग्रा क्याच्ने त। ऊ तर एउटा रहेछ, के भयो त अन्त, भने जस्तो काम नहोला जस्तो भयो त। त्यति सजिलो छैन काम चाहिँ गर्नु कि। एउटा बाँस लडेछ, अब यसलाई काटिदिनु पऱ्यो अलिकति। कहाँ थाङ्ग्रा सबै चोरिदिइहाल्छ नि कसले, छैन। यसलाई नै थाङ्ग्रा भन्छ अब। यो एउटा हुन्छ अब।
हालियो। यो थाङ्ना निकाल्यो, अब यसलाई पुऱ्याउनुपर्छ पर सब्जीबारीमा। थाङ्ना लिएर लाग्यो बारीतर्फ। अब चाहिँ एक ट्रिप अघि पुऱ्याएँ, यो सेकेन्ड ट्रिप। थाङ्ना डिस्टर्ब गरेर गाडी त साह्रै। थाङ्रा अब ल्याइसकेको छु। यो झम्पलको सहायतामा चाहिँ गाडी छ थाङ्रा। यो चाहिँ हो मेरो सब्जीबारी। यो मजुरको एकदम आतङ्क छ, त्यसले गर्दा चाहिँ पुरै माथि तार लगाएको छु। यहाँनिर फल्दैछ चटेला, सानो सानो चिजहरू लाग्न थाल्यो चटेला पनि। यहाँ छ लौका जाँदैछ। यहाँ चाहिँ चेरी टमाटर, यो भयो लाल साग, यहाँनिर खिराको बोट छ यहाँनिर। लाउनु पर्ने थाङ्रा चाहिँ यो हो। यो लौका चाहिँ अलिक उयो भयो कि नि त, ठुल्ठुलो भइसक्यो, यसलाई थाङ्रै पुगेको छैन। यहाँ जम्मै तार लगाएको छु मैले चाहिँ, वरिपरि बारेको छु। यहाँ फल्दैछ सिबी, यहाँ बैगनको बिरुवा। यो चाहिँ स्पेसल सब्जी हो, कुन्द्री भन्छ, कुन्द्रीको सब्जी छ। यो पनि काँक्राको बिरुवा चाहिँ रोपिरहेको छु। यसलाई पनि अलिअलि थाङ्रा चाहिँ लगाइदिनु पर्ने छ। अलिअलि फल उयो हुँदैछ, बोडीको बिरुवा। यस्तै सब्जीबारी चाहिँ फर्सीको बोट छ अलिअलि। अब बाहिर रोप्दा चाहिँ मजुरले क्राप कुरुप पारिहाल्छ, त्यही कारण जति छ यो भित्रै गर्नुपर्छ पहिले यहाँनिर। त्यति अब अलिअलि थाङ्रा लगाइन्छ आज। Let's do the work. त्यो दुःख सुख यत्तिको थाङ्रा चाहिँ लाग्यो, तर थाङ्रा लाउँदा लाउँदै पानी आइहाल्यो। अब यस्तो पानीले त काम गर्नु आएन। र पनि ल्याएको थाङ्रा चाहिँ मैले लगाइसकेँ। अब छुट्टीको दिन काम चाहिँ गर्न धेरै रहर थियो, तर आज पानीले गर्न दिएन। र आजको भ्लग चाहिँ अब यति। थाङ्रासाङ्रा ल्यायो, गाडियो, काम गरियो। आजको लागि चाहिँ अब यति नै भयो काम। Let's see, नेक्स्ट ब्लगमा म के अब यस्तै इन्ट्रेस्टिङ कामहरू गर्दै जान्छु। फल्न चाहिँ रुख टमाटर पनि राम्रै फलेछ यहाँनिर, टक्कैसँगले मजाले फलेछ। अचार चाहिँ मिठो हुन्छ यसको। अब अलिक टाइम पाक्न चाहिँ टाइम लाग्ला। यो सुन्तलाको बोट यति ठुलो भइसक्यो तर फल्ने कुरा गरेन यसपालि यसले। यस्तै छ मेरो सब्जीबारी। यसो छुट्टीको दिन घरमा आएको बेलामा चाहिँ टाइम पास चाहिँ हुन्छ। अब फल्न चाहिँ के कति दुःख सुख अलिअलि खान चाहिँ पाइहाल्यो, र पनि आएर काम चाहिँ गर्न छोडिँदैन। Till then bye bye.